हेलो एभ्रिवन, मेरो युट्युब च्यानल बिमला हेल्दी किचनमा हजुरहरूलाई स्वागत छ। यो विन्टर सिजनमा चाहिँ यो सुप बनाएर खाइहाल्नुस्। तपाईको चाहिँ त्यो यसमा एकदमै हाई फाइबर भएकोले डाइजेसनलाई राम्रो बनाएर कन्स्टिपेसनमा कब्जियतमा सुधार ल्याउँछ। साथै यसमा प्रशस्त मात्रामा क्याल्सियम भएकोले, यसमा गुड सोर्स अफ क्याल्सियम भएकोले हाम्रो बोन्सलाई बलियो बनाउनमा मद्दत गर्छ। साथै यसमा पोटासियम, म्याग्नेसियम भएकोले हाम्रो ब्लड प्रेसरलाई रेगुलेट गरेर कोलेस्ट्रोललाई चाहिँ नियन्त्रण गर्न मद्दत गर्छ र हाम्रो हार्ट हेल्थलाई चाहिँ राम्रो बनाउँछ। साथै यसमा चाहिँ यो हाम्रो शरीरमा जति त्यो फोहोरहरू किडनी र लिभरमा बसेको छ त्यसलाई फोहोरहरूलाई फ्लस आउट गर्नमा, डिटक्स गर्नमा मद्दत गर्दछ। साथै यो हाम्रो शरीरको सेल्सलाई रिपेयर गर्नेमा काम गर्दछ। यसमा एमिनो एसिड भएकोले र हाम्रो शरीरलाई चाहिँ रिपेयर गर्नेमा मद्दत गर्छ। साथै यो वेटलाई म्यानेजमेन्ट गर्छ यसमा फाइबर प्रशस्त भएकोले। साथै यसमा भिटामिन ए, सी, के, बी6 पाइन्छ। मिनरल्समा क्याल्सियम, आइरनको कमी हुन दिँदैन। त्यही भएर यो पकाएर खानुस्। र साथै यो पोटासियम, म्याग्नेसियम भएकोले हाम्रो हेल्थको लागि चाहिँ एकदम प्रभावकारी छ। यो जाडोको मौसममा हप्तामा चाहिँ 2-3 दिन बनाएर खानुस् र स्वस्थ र तन्दुरुस्त रहनुस्। अब लागौँ भिडियो बनाउनतिर है त।
एकदम कब्जियत भएको छ र यो कब्जियतले गर्दा चाहिँ तपाईलाई दिशा गर्न एकदम गाह्रो हुन्छ, मलद्वार च्यात्छ र मल त्याग्नमा एकदम गाह्रो हुन्छ अनि तपाईको चाहिँ पेट साफ हुँदैन। त्यस्तो समस्या छ भने आउनुस्, म एउटा यस्तो चाहिँ म त्यो खाना लिएर आएकी छु जुन अहिलेको सिजनमा चाहिँ प्रशस्त रूपमा पाइरहेको छ। त्यसलाई चाहिँ आफ्नो खानामा चाहिँ कम्तीमा हप्तामा 3-4 दिन प्रयोग गर्नुस्। तपाई कन्स्टिपेसन कब्जियतको समस्याबाट र बाबासिर पाइल्सको समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ। यसको लागि म चाहिँ यहाँ बेथेको साग ल्याएको छु। यसलाई 2-3 पल्ट धोएर अब यो लास्ट पल्ट हो। यसरी पानी चाहिँ भकभकी उमाल्नुस् र यसमा चाहिँ यो बेथेलाई राख्नुस्। यो सबै बेथेलाई राखेर यसलाई चाहिँ पकाउनुस् नुन हालेर, किनभने यो बथुवा चाहिँ हाम्रो कब्जियत कन्स्टिपेसनको लागि एकदमै मद्दत गर्छ। किनभने यसमा फाइबर प्रचुर मात्रामा पाइन्छ र डाइजेसनलाई सुधार्ने काम गर्छ, पेटलाई साफ राख्छ र कब्जियतमा राहत मिल्छ। र हाम्रो बडीमा जुन विषाक्त पदार्थहरू छन्, विषाक्त पदार्थ छ, त्यसलाई चाहिँ डिटक्स गर्नमा मद्दत गर्छ। किनभने यो बथुवामा चाहिँ एकदम फाइबर भएकोले हाम्रो जुन दिशा हुन्छ, काडा दिशा हुन्छ, त्यसलाई नरम बनाइदिन्छ र हाम्रो जुन आन्द्राको गति हुन्छ, बाउल मुभमेन्टको नियमित गरिदिन्छ, जसले गर्दा कब्जियतलाई चाहिँ ठिक गर्नमा मद्दत गर्छ। र यो बथुवा चाहिँ हाम्रो शरीरको लागि एक प्राकृतिक प्रभावकारी घरेलु उपचार हो। यसको नियमित प्रयोग सेवनले तपाई चाहिँ कब्जियत कन्स्टिपेसनको बाट छुटकारा पाउन सक्नुहुन्छ र पाचन तन्त्रको स्वास्थ्य राख्नमा यो मद्दत गर्छ। यसको फाइदा चाहिँ अनगिनित फाइदा छन्, तर आज म चाहिँ यसको फाइदा चाहिँ तपाईलाई कब्जियतको बारेमा चाहिँ मात्रै भन्न गइरहेकी छु। अब यसलाई चाहिँ यो बथुवामा चाहिँ नुन राखिदिनुस् र यसलाई पकाएर र जब राम्रोसँग पाकिहाल्छ त्यसपछि यसलाई चाहिँ यसको सुप खानुस्, साग खानुस्। र यसलाई चाहिँ लास्टमा तेजपत्ता, लसुनको पात, प्याजको पातले चाहिँ फुराएर झान्नुस्। यो एकदमै मिठो हुन्छ। यो साग यत्तिको पाकिसक्यो र अब यसलाई झान्नलाई यहाँ मैले कराईमा तेल राखेकी छु र दुईटा तेजपत्ता हाल्छु। साथै यसमा म यो तेजपत्ता अलि भइसकेपछि खुर्सानी राख्नुस् दुईवटा, र खुर्सानी राखिसकेपछि यो हरियो प्याज, साथै यसमा अलिकता यो लसुनको पात राखेर यसलाई फुराउनुस्।
यो पाकिसकेपछि यसरी यसमा हालिदिनुहोस्। यो हालिसकेपछि तपाई चाहिँ यसलाई खानामा चाहिँ यतिकै यसको यो सुप खानुस् या कि एक कचौरा लिएर यति लिएर चाहिँ तपाई दिनहुँ खानुस्। तपाई कब्जियतबाट र तपाईको बडीलाई पनि डिटक्स गर्छ र कब्जियत पनि राहत मिल्छ, साथै तपाई पायल्सबाट छुटकारा पाउनुहुन्छ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, साथै साथीमा सेयर गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.